दिन कति दिन भयो? 7 दिन। र उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा आज विशेष गरी कामसूत्र, सूत्र निपात पालीमा आएको कामसूत्रलाई विशेष राखेर भन्दछु। र कामसूत्र हिजोबाट आरम्भ गरिएको छ। र कामसूत्र र कामजातक एकैचोटि जान्यो भने बल्ल त्यसको भावपूर्ण थाहा हुन्छ। काम भनेको त बुझ्नुभयो नि, काम भनेको के हो? काम भनेको तणहा, इच्छा, लोभ, राग, यिनी सबै काम। माया, प्रेम भन्ने सबै यिनी काम। र काम प्राणी, तपाईँ हामी काम प्राणी। काम प्राणी भनेको कामगुणमा तानिने प्राणीहरू, कामगुणमा बगिरहेका प्राणीहरू। र तपाईँ हामी चाहिँ काम प्राणी। र काम प्राणीहरू कामगुणमा यसरी बगिएको समयमा आफूलाई यो काम तृष्णाले जलाइरहेको त आफू जलिरहेको समयमा, तृष्णामा डुबिरहेको समयमा थाहा हुँदैन। जलाएको थाहा हुन्छ त? थाहा हुँदैन। बत्तीमा रमाएको पुतली जस्तो पोल्यो भने पनि उत्तिखेर फेरि पोल्यो, उत्तिखेर फेरि छैन, पोल्यो फेरि उत्तिखेरै, अब फेरि त्यो बिर्स्यो। पोलेकालाई के हुन्छ? पोलेकालाई फेरि उत्तिखेरै बिर्सिन्छ। काम प्राणीहरूको विषयमा नि। र काम प्राणीहरू कामगुणमा बगिरहेको अवस्थामा कामगुणले जलाएको झट्टै थाहा हुँदैन, जलाएको झट्टै थाहा हुँदैन। र जलाएको थाहा नहुँदाखेरि त्यही कामगुणमा के भइराखेको छ भन्दा रमाइराखेको छ। अहिले हेरौँ, हिजोका ती अन्यतर ब्राह्मण श्रावस्ती अचिरवती नदीको किनारमा पानी घटेको समयमा उनले बारी गरे, गहुँ बारी। जब गहुँ राम्रो फलेर आयो, गहुँ अति राम्रो भयो भन्दाखेरि अति नै खुसी भए। त्यो खुसी केले भएका हुन् भन्दा तणहाले हो। यो तणहा, काम तणहा हो। यो गहुँमा तानिए, त्यही गहुँलाई हेर्दै खुसी भएका छन्, रमाएका छन्। तर यो तणहाले यहाँ जलाएको थाहा छ त? तणहाले जलाएको थाहा छैन, त्यसैमा रमाइरहेका छन्। र त्यसैमा रमाउँदा रमाउँदै त्यो गहुँलाई उनले सतीपठान लगाएर अनित्य दुःख अनात्मा हेर्न जानेनन्। यो मेरो हो, यो मेरो हो, मलाई यति मिल्छ भनेर म मेरोले त्यसरी तानिए, त्यो काममा तानिए। जब तानिएका हुँदाखेरि धेरै तानिएका व्यक्ति त्यो गहुँ सबै पानी बढेर एक दिन अन्नधुन्न पानी परेर उलाउ बढेर त्यो लिएर जाँदाखेरि अनि त्यहाँबाट चाहिँ उनी बसेको ठाउँमा चाहिँ गहुँबारीको छेउमा बनाइएको सानो एउटा पौवामा या एउटा जया टे जस्तामा त्यसमै उनी फटफटिन थाले, रुन कराउन थाले। दुईजना पति पत्नी, ब्राह्मण र ब्राह्मणी। अब के गर्ने? त्यही समयमा भगवान गएर उनीहरूलाई शान्ति दिँदै धर्मदेशना गर्दै हुनुहुन्छ। कामम कामयमानस तस्य चेतम समिजति अधापीति मनोहोति लब्धामचो यदिच्छति। कामम भनेको पञ्च कामगुण, काम र कामवत्थु दुई प्रकारले छुट्याउनु ल। काम भनेको यो काम तणहा, कामवत्थु भनेको पञ्च कामगुण। कामवत्थु भनेको के हो? पञ्च कामगुण भन्ने के के हुन्? पञ्च कामगुण, धम्मसम्म नजानुहोस्, पाँच प्रकारका रूप, शब्द, गन्ध, रस, स्पर्श हो। यो रूप भन्दाखेरि यिनी आँखाले देखिने दृश्यहरू सबै रूप, आँखाले देखिने दृश्य सबै कामगुण।
कानले सुनिने शब्दहरू सबै कामगुण, नाकमा ठोकिने गन्धहरू कामगुण, जिब्रामा ठोकिने रसहरू कामगुण, कायमा ठोकिने स्पर्शहरू कामगुण, यिनी पञ्च कामगुण। किन कामगुण भयो भन्यो भन्दाखेरि काम इच्छा जगाइदिने भएका हुनाले कामगुण। रूप देख्दा मनपर्छ, तानिन्छ, राम्रो लाग्यो भन्ने बित्तिकै मन पर्यो सँगसँगै आउँछ, मन परेका पछि तानिने सँगसँगै आउँछ, तानिनेका पछि शोक सँगसँगै आउँछ। पियतो जायति शोको पियतो जायति भयम पियतो विपमुत्तस नति शोको कुतो भयम। मायाले नै शोक हुन्छ, मायाले नै डर हुन्छ, मायाबाट अलग भएका कहाँको शोक कहाँको डर अरे त्यसको भाषाबाट। पियतो जायति शोको, शोको शोक भन्ने चिन्ता पीर विषयहरू, पियतो पिय पालीमा, प्रिय संस्कृतमा, प्रिय भने मायाबाट नै शोक हुन्छ, भयम डरलाग्दो विषयहरू पनि मायाबाट नै हुन्छ। पियतो विपमुत्तस मायाबाट अलग भइसकेका, मायालाई त्यागिसकेका व्यक्तिमा नथि शोको कुतो भयम, शोको शोक भन्ने कुरा नास्ति हुँदैन अरे। भयम डर भन्ने कुरा पनि कुतो कहाँबाट हुन्छ र अरे? मायाबाट अलग भइसकेका व्यक्तिमा शोक पनि हुन्न, चिन्ता पनि हुन्न, डर पनि हुँदैन। शोक चिन्ता डर हुन्छ त? मायाबाट अलग भइसकेका व्यक्तिमा कुनै शोक चिन्ता कुनै डर हुँदैन। त्यही भएर शोक जति हुन्छ मायाबाट, तर माया भएको बेलामा शोकको सम्झना आउँदैन। शोक हुन्छ भने थाहा छैन। एकातिर माया लाग्यो, त्यसका पछि पछि के आउँछ? शोक आउँछ, त्यसका पछि पछि शोक आउँछ, त्यसका पछि पछि चिन्ता आउँछ। शोक चिन्ताले जलाइरहेको छ, उता मायाले फसाइरहेको छ। कामगुणले के गरिरहेछ? पछि पछि के छ? शोक चिन्ता पछि पछि छ, जलाउने शोक चिन्ता पछि पछि छ, अगाडि झलक देखाएर फसाउने माया अगाडि छ। त्यसो त हो यो कामगुण जो चिन्ताको गुण हो भनेर मनन नगर्दाखेरि त्यसैमा तानिँदै तानिँदै त्यो ब्राह्मण अहिले कस्तो भयो भन्दा बाण लागेको हरिण जस्तो फटफटिन थाले। जब त्यो आफूले यो कामगुणमा तानिएर कामगुणबाट हिँडेको बेलामा त पञ्च कामगुणमा तानिएर हुनेको बेलामा यदि समित जति अलिअलि प्राप्त पनि भयो, लब्ध आफूलाई मिल्यो हो, त्यो मिलेको अनुसारले उसको मनमा प्रीति मन होती, खुसी मन पनि हुन्छ। ए मिल्यो भनेर खुसी भयो, के के नभयो, के के नभयो कि जस्तो भयो भरे त्यो फेरि अब त्यो पञ्च भयो वैरी, पाँच प्रकारका वैरी, राजा, पानी, आगो, राजा, चोर, मूर्ख, छोराछोरी, यिनी पञ्च वैरी, पाँच प्रकारका शत्रु हो। यो पाँच प्रकारका शत्रु एउटा एउटा शत्रुबाट त्यसको विनाश भयो भनेदेखि अनि फेरि फटफटिनेमा पुग्छ। अहिले राजाले पनि लान सक्छ, पानीले पनि लान सक्छ। अहिले ती ब्राह्मणलाई आप वैरबाट सबै नोक्सान भएर गयो, सबै सकियो। आगोले पनि लान सक्छ र त्यस्तै आगोले लगे चाहिँ साथै चोरले पनि लान सक्छ। त्यतिबाट बच्यो भने आफ्नै घरमा छोराछोरी मूर्ख छोराछोरी जन्म्यो भने तिनले पनि लान सक्छन्। एउटा छोरो मूर्ख भयो भने घरको सम्पत्ति सबै भ्याउने हुन्छ कि हुन्न? घरको सम्पत्ति पनि भ्याउने, घर परिवारसँग पनि झगडा गर्ने। र यसरी यिनी पञ्च भयभित्र भइएको छ। पञ्च भयलाई पनि ख्याल नगरिकन मेरो यति भयो, यति हुने भयो, अब मलाई राम्रो हुने भयो भनेर त्यसैमा तानिएको तानिएको कामगुणले तानिएकोले गर्दाखेरि हो, तानिएको कारणले गर्दा नोक्सान हुने बित्तिकै उसलाई खपिसक्नुहुन्न। तस चे काम यानस छन्द जातस जन्तुनो ते काम परिहायन्ति सल्ला विधो वा रूपति। तस चे काम यानस, तस त्यस प्रकारको पुगलले चाहिँ आफूले जो गरिएको, जो आफूले खोजी गरिएको, जो आफूले जम्मा गरिएको सम्पत्तिमा अहिले जो उनलाई ती ब्राह्मणलाई गाउँमा जस्तै अब योगीहरूलाई पनि आफू आफूले खोजिएको सम्पत्तिमा, व्यापारीलाई पत्थरमा, खेती किसान गर्नेलाई खेती किसान अनुसारको, दोकान पसल गर्नेलाई पसल अनुसारको, आफू आफूले जो खोजी गरिन्छ आफ्नो काम वस्तु हो, त्यो काम वस्तुमा आफूले आज यति बनाउँछु, यति गराउँछु, यति गराउन पा भनेर काम गुणको विमानमा उडिरहेका व्यक्तिहरू काम यानस।
तस चाहिँ काम यानस छन्द जातस जन्तुनो। अरे जन्तुनो त्यस प्रकारको व्यक्तिमा छन्द जात, जब इच्छा बढ्दै आयो भनेदेखि, छन्द भने इच्छा जात भएको, जब त्यसैमा इच्छा बढ्दै आयो त्यही सम्पत्तिमा, अनि त्यही हुँदा हुँदै सम्पत्ति अनित्य भएको आफूले मनन गर्न नसक्दाखेरि जब नोक्सान हुँदै गयो, अनित्य हुँदै गयो, भ्याइँदै गयो, कारोबार बिग्रिँदै गयो, या चोरले लग्यो, या राजाबाट हानि भयो, या आगोबाट, या पानीबाट, या छोराछोरीबाट, या अरू कसैबाट त्यसरी हानि भयो भनेदेखि जब परिहायन्ती सल्लाह विधो रूपति, बाण लागेको हरिण जस्तो मर्नु न बाँच्नु भएर फटफटाइरहने हुन्छन्। कतिपय फटफटाउँदै फटफटाउँदै रसी लिएर उता हात्तीसारतिर जाने पनि हुन्छन् कि हुन्नन्? रसी लिएर कफी च्यानतिर जाने पनि आत्तै आत्तैपछि अनि त्यहाँबाट रसी चाहियो कसैलाई, एसिड चाहियो कसैलाई, भएन भनेर नरकको आगो चाहियो। के चाहियो? नरकको आगोलाई बर्माले के भन्छ? नरकको आगो कसैलाई। र कोही नरकको आगो खाएर मर्ने पनि छन् कि छैनन्? अनेक प्रकारले यसरी आफू आफूमा हत्या गरिएका के भएको भन्दा बाण लागेको हरिण जस्तो भएर सल्लाह विदो वा रूपति। अरे त्यही भएर भगवानले ब्राह्मणलाई भनिदिनुहुन्छ, ब्राह्मण हे ब्राह्मण, तिमी यो काम गुणमा त्यसरी तानिनाले अहिले तिमी यो गतिमा पुगेछौ। त्यसमा पहिल्यैदेखि नतान्नेका थियौ भने तिमी यो गतिमा हुने थिएनौ। काम गुणलाई काम गुण हो, यो शत्रु हो भने देखेर, शत्रु जस्तो डरलाग्दो देखेर परेबाट तर्किने व्यक्तिलाई यस्तो दुःख कहिले पनि आउँदैन। यो कामे परिवज्यति सपसेव पदाशिरो सोमम विसतिकम लोके सतो समति वत्तति। हिजो यहाँ पुगेको छौँ। यो कामे परिवर्जयति सपसेव पदाशिरो, यो जुन व्यक्ति कामे पञ्च काम गुणमा, रूप शब्द गन्ध रस स्पर्शमा, घर गाडी बिल्डिङ छोरा छोरी धन सम्पत्ति परिवार होइ सबैमा काम व्यवहार यतातिर तानिने यो कामे काम गुणलाई परिवर्जयति अरे दूरदेखि तर्केर जानु। अरे यो वस्तु चाहिँ सबै यिनी चाहिँ सबै चिन्ता बढाउने हो, यो शत्रु हो, यसले चाहिँ आफूलाई डरलाग्दोमा पुर्याउँछ, अन्तिम नरकसम्म पनि पुर्याउँछ। त्यसो हुँदा यो चाहिँ भयो चाहिएन भनेर यो कामगुणलाई दूर हटाएर परैबाट तर्किनु। अरे कसो हुनु? अहिले यतिखेर योगीहरू यहाँ आउनुभएको अरू हो कि तर्किनु भएको? यहाँ आउनुभएको योगीहरू के गर्नुभएको? यतिखेर तर्किनु भएको छ कि छैन? तर्किनुहोस्। कि त कोही यहाँबाट विश्रामको समय भयो भनेदेखि ऊ फाटकतिर यताउता हेर्दै कोही आछन् कि हाम्रा घरतिरका भनेर त्यता आस्था गर्नुभएको छैन होला नि। ए हाम्रा घरतिरका छोराछोरीलाई कस्तो भयो यसो खबर सोध्न हुन्थ्यो, खबर सोध्न हुन्थ्यो। त्यो तर्केको हो कि तानिएको हो? योगीहरू 10 दिनसम्म राम्रो तरिकाले तर्किन सक्नुहुन्छ? सक्नुभएको छ? योगीहरू कोसिस गर्नुहोस् है। यो कामे परिवर्जयति सपसेव पदाशिरो, यो जुन व्यक्तिले जस्तै यो कामगुणको यो डरलाग्दोबाट छुटकारा हुने व्यक्तिले अरे कामे यो पञ्च कामगुणलाई डरलाग्दो देखेर परिवर्जयति तर्केर अलग्गै भएर जान्छ भने यथाएव जस्तै प्रकारले सप सेव पदाशिरो, सप सर्पको शिरो सर्पको टाउको भएतिर पद आफ्नो हिँडाइ चाहिँ परिवर्जयति इव जस्तै दूरबाट तर्केर हिँडे झैँ एवं यस प्रकारको काम गुण ही काम गुणदेखि परिवर्जेय दूर भएर जानु योग्य छ। ल हेर्नुहोस् है, भगवानले ब्राह्मणलाई भन्दै हुनुहुन्छ। भगवानले कसलाई भन्दै हुनुहुन्छ? पञ्च काम गुणलाई, धन सम्पत्तिलाई, छोराछोरीलाई, घरलाई, टिभी भिडियो सल्लाहलाई, पत्थरलाई, कामलाई, व्यापारलाई सर्पको टाउको जस्तो देख्नु। अरे कस्तो देख्नु? योगीहरू सकिएला? सर्पको टाउको जस्तो देखिनु। अरे यो चाहिँ खतरनाक चिज हो, यो चाहिँ खतरनाक चिज हो। हाम्रो देखाइ र भगवानको देखाइ सोझो छ कि उल्टो छ? भगवानको देखाइसँग हाम्रो देखाइ कस्तो छ? आफूलाई त पत्थर पनि साना हो कि ठुला चाहिएको? ठुला चाहिएको। कामगुण चाहिँ तपाईँ हामीलाई थोरै चाहिएको कि धेरै चाहिएको? अहिले भनेको सर्प जस्तो अलिअलि पानी साँप खाले बिख नभएको पानी साँप चाहिएको कि विषालु हो?
जति धेरै भयो उति धेरै नोक्सान हुन्छ, जति धेरै नोक्सान भयो उति विष चढ्छ। त्यही भएर यो विष हो, यो विषालु हो। अहिले कतिपय हेरौँ न, आफ्नै सम्पत्तिले आफै मरिरहेका छन्। आफ्नै सम्पत्तिले थाईमा एकजना त्यस्तै धेरै धनी मानी व्यक्ति त्यस्तै काम गर्दा गर्दै अलिकति कर्जा लाएछ, भएको पेस्तोल निकालेर आफूलाई आफू गोली हानेर मरे। सम्पत्तिले जलाएको, सर्पले टोकेको। के भएको? त्यस्ता विषालु सर्प घरमा कतिको राख्नु भएको छ? तर्किनु भएको छ कि अँगाल्नु भएको छ? भगवानले त भन्नुभएको छ, यो कामे परिवजेति सब सेवा पदाशिरो। यो जन्तु न जुन व्यक्तिले अरे कामे पञ्च काम गुणलाई यथा जस्तै सब सेवा पदाशिरो, सब सेवा पदाशिरो। सर्पको शिर विषालु सर्प अगाडि छ भने पदा आफ्नो पाइला जस्तै तर्काएर दूरदेखि तर्केर गइन्छ। तथैव त्यस्तै प्रकारले नै कामे पञ्च काम गुणहरूमा अरे परिवज्जेय तर्केर जानु योग्य छ। छोराछोरी कस्तो देख्नु अरे? विषालु सर्प हो। किन उस्तो मायाले यहाँभित्र जलाउँछ कि जलाउन्न? बिमारी भयो यहाँ के हुन्छ? ऊ रोयो भन्यो भने के हुन्छ? स्कुलमा कसैले कुटे अरे भन्यो भने के हुन्छ? नजलाउने छ त। छोराछोरी भने पनि जलाएको छ, जति छन् परिवार त्यतिले नै जलाएको छ। छोरीबाट पनि जलिराख्नु परेको छ, छोराबाट पनि जलिराख्नु परेको छ। आफू त भित्रभित्र जलिराख्नु परेको छ, बाहिर त ए हाम्रा छोराछोरी त बहुत सध्य छन् भने तापनि भित्र चाहिँ के गर्नु परिरहेछ? बाहिर त मेरा छोराछोरी परिवारबाट मलाई जल्न परेछ भन्छन् त, चल्न परेछ भन्दैन। साँच्चैमा चाहिँ के भएछ? जल्न परिरहेछ, जलिरहेको छ, भित्रभित्र जलाएछ। ल स्कुल खर्च यति अरे भन्दा अब बर्बाद भयो। खर्च धेरै देखिँदा भने के हुन्छ? अब यति यति खर्च यिनीहरूलाई मात्रै, त्यहाँबाट फेरि जलाएको छ। पढाम पनि खर्च धेरै नपढाम पनि अब मूर्ख बनाएर राख्नु भएन। र यसरी अनि त्यहाँबाट उहाँ स्कुलबाट पनि फेरि फन आउँछ, फन आयो भन्दा पनि जलाउँछ। के हुन्छ? त्यसैमाथि काम नभइदिने भने झन् जलाउँछ कि जलाउन्न? जो छ त्यसबाट जलिरहनु पर्छ, जति छ उति जल्नुपर्छ। त्यही भएर फल धेरै फलेको बुट्टालाई झट्टिरो धेरै लाग्छ। कामगुण धेरै भएका व्यक्तिलाई पनि धेरै जल्नुपर्छ। झट्टिरो आउने धेरैतिरबाट छ। धेरै कामगुण भएकालाई झट्टिरो जताततैबाट आउँछ। ठुलो वृक्षलाई र सानो वृक्षलाई हावाले हान्यो भने कुनलाई धेरै हान्छ? ठुलो वृक्षलाई धेरै हान्छ। त्यही भएर भगवानले अरे सब शिरो पदा इव, जस्तै सर्पको शिर अति विषालु सर्पदेखि पद आफ्नो पाइलाहरू आफ्ना खुट्टाहरू जस्तै अलि दूरबाट तर्काएर हिँडाउनु परेको छ, तथैव त्यस्तै प्रकारले नै कामे पञ्च कामगुण घर गाडी सलाउन टिभी छोराछोरी काम व्यवहार धन सम्पत्ति पत्थर मणि इत्यादि भने चाहिँ तथैव त्यस्तै प्रकारले परिवज्जेय तर्किनुपर्छ। अब त्यो सबै फालिदिने त चाहिँ नभन्नुहोस्, यो कामगुणलाई तर्काइदिनुहोस्। केलाई? कामगुणलाई तर्काइदिनुहोस्, नतानिदिनु। हो त्योदेखि दूर हुनु, त्यसैमा तानिने आसक्ति हुने नहुनु, मनले घरिघरि त्यता सम्झिने नहुनु। अब लिन पर्ने छन्, मिलेको छैन, जति सम्झ्यो उति के हुन्छ? त्यसलाई बिर्सेको बेलामा जलाएको छ त। जब कामगुण सम्झ्यो अनि काम तृष्णा जागी गयो, अनि त्यहाँबाट जलाउन थाल्यो, तण्हाको पछि शोक पछि लागे, जलाउन थाल्यो। त्यही भएर हो त्यो जल्नेलाई दूरबाट तर्किनु। कसो गर्नु? सपसेवा पदाशिरो सोमम विसतिकम लोके सतो समति वितति। सो त्यस प्रकारको यो काम गुणले अरे लोके लोक भन्ने अहिले यो पञ्चखण्डलाई लोके लोक भन्ने रूप शब्द यो गन्धहरू विसतिकम, जब यो शरीरभरि काम गुणको क्लेशहरू यसरी फैलिए छँदामा अरे जब यसरी लोकमा यो शरीरमा क्लेशहरू जति फैलिँदै गयो उति जलाउँदै जान्छ। हो त्यो जलाउने क्लेशलाई विन्युही विद्वान व्यक्तिहरूले सतो समति वतति, सतो सतिपट्ठान आचरण गरेर समति वतति, त्यसलाई निभाएर जानुपर्छ। कामगुणलाई बढ्न दिनुहुन्न। कामगुण भयो त्यसलाई सतो सतिपट्ठानले ध्यान भावना आचरण गरेर त्यसलाई निभाउनुपर्छ। के गर्नुपर्छ?
निभाउन पर्छ अरे। नभएदेखि निभाइएन भने के हुन्छ त भन्दा खेतम वत्थु हिरण्यं वा गवसम दास पोरिसम थियो बन्धु पुथु कामे यो नर अनुगिज्झति। खेतम वत्थुम हिरण्यं वा गवसम दास पोरिसम भने खेतम भनेको खेत, वत्थुम भनेको बारी, खेत बारीहरू। खेतम वत्थु हिरण्यं वा हिरण्य सुन चाँदी मणिहरू, यिनी सबै हिरण्य, सुन चाँदी हिरा मोती मणिहरू। खेतम वतु हिरण्य वा गवसम दास पोरिसम, गवसम गाई भैँसीहरू, र गवसम भनेको त गाई भैँसी घोडा हात्ती इत्यादिहरू। दास पोरिसञ्च, दासम घरमा काम गर्ने दास दासीहरू, दास पुरुषहरू, दास स्त्रीहरू। थियो बन्धु पुथु कामे पत्नी पति, अनि पुथु कामे इष्टमित्र बन्धुहरू, धेरै बन्धुहरू। कामे पञ्च काम गुणमा क्लेश बढ्ने चिजहरू पुथु धेरै भइएछ भने जति धेरै भयो उति अनुगिज्झति, झन्भन्दा झन् झन्भन्दा झन् तानिन्छ अरे। धेरै भएर पुरा भयो भन्ने छैन, धेरै भएर पुरा भयो भन्ने, धेरै भएर पुरा भयो भन्ने छैन, झन् तानिन्छ अरे। सुप्रभासलाई हेरौँ न, कसलाई सुप्रभास भन्ने भगवानको पालामा धेरै लाभ लाभा धेरै मिल्ने शिवलीके माता, शिवलीके माता अहिले त मैले सिन्तिवली भन्नुहुन्छ होइन, हो त्यो शिवलीके माता सुप्रभास। उनलाई पूर्व पूर्व जन्मको अगाडिको जन्मको त्यो विपाकले गर्दाखेरि त्यो शिवली जन्माउनलाई गर्भ धारण गर्न परेको, गर्भ धारण गर्न परेको कति हो भन्दा 7 वर्ष 7 महिना। त्यसलाई जन्माउनलाई लागेको कति हो भन्दा 7 दिन अरे। 7 वर्ष 7 महिना 7 दिन लागेको, 7 वर्ष 7 महिना 7 दिन। त्यसरी 7 वर्ष 7 महिनासम्म गर्भ धारण गर्न सजिलो छ होला? कति कष्टले। जब त्यहाँबाट जन्मिने बेलाबाट, जब उनलाई बिमार भएदेखिबाट जन्मिने सम्म लागेको 7 दिन। कति दिन? 7 दिनसम्म त्यो कष्ट त्यो दुःख सहनु पर्यो। जब त्यसरी त्यो कष्ट सहनु पर्यो, जन्मे, यसलाई छोटकरीमा भनौँ, अनि त्यहाँपछि जन्मेर उनको न्वारानमा भगवान प्रमुखका सङ्घहरू निमन्त्रणा भयो। त्यतिखेर सोध्नुहुन्छ, हे सुप्रभास, तिमीलाई यस्ता पुत्र, अहिले एक पुत्र जन्मिँदाखेरि यति कष्ट तिमीले बेहोर्न पर्यो, यस्ता पुत्र अझै जन्माउने इच्छा छ भनेर सोध्नुहुन्छ। यस्तै पुत्र मिल्छ भने त अझै 7 जना पनि इच्छा छ, बरु 7 वर्ष 7 महिना 7 दिन गर्भधारण गर्छु अरे। तानिएको के हो? तानिएको त्यो दुःखलाई बिर्सिन्, कामगुणले गर्दा दुःखलाई के भयो? तानिएको। जति भयो उति तानिन्छ। एक भयो दुईमा तानिन्छ, दुईबाट तिनमा तानिन्छ, तिनबाट चारमा, 1 लाखबाट 10 लाखमा, 10 लाखबाट 100 लाखमा, 100 लाखबाट 1000 लाखमा तानिएको तानिए तानिएको तानिए। अब त पुरा भयो भन्ने छ त। जति तानिँदै गयो उति बढ्दै गयो, जति बढ्दै गयो उति तानिने बढ्दै गयो। त्यही भएर खेतम वत्तुम हिरण्यञ्च गवसम दास पोरिसम, खेतम खेतबाट पनि घरिघरि त्यसमा सम्झेर अनुगिज्झति तानिने मात्रै हुन्छ। वत्थुम बारी बारीमा भएका जिनिसबाट साग डुकु कलसाई भगवान, र त्यसमा पनि एक मुठालाई यति छ, यति मुठा यति बनाउँछु भनेर पनि अनुगिज्झति तानिँदै जान्छ। हिरण्यञ्च सुन यति छ, अहिले त दाम यति भएको छ, अहिले सुनहरू सबै जम्मा गर्ने यतिको त भएको छ भनेर त्यसलाई सम्झी सम्झी पनि अनुगिज्झति तानिँदै जान्छ। हिरण्यञ्च सुन चाँदी हिरा मोती मणि इत्यादि सबै हिरण्य वस्तुहरू यिनी रत्नहरू तिनलाई पनि सम्झी सम्झी सबै जम्मा गरेर बिक्री गर्ने भने त यतिका त छन् भन्दै अनुगिज्झति घरिघरि तानिने रहन्छ। योगीहरू तानिन्छ कि तानेन? घाँटीको कति छ, हातको, कानका, यी सबै त यतिका त छन्। उस्तै भएर लगाएकालाई पनि हिसाब लगाइराखिएको हुन्छ, तानिन्छ अरे। के हुन्छ? तानिन्छ। उस बेला 2500 वर्ष अगाडि पनि त्यसरी तानिने रहेछ, अहिले पनि त्यसरी नै हो। भएकालाई सोध्न पर्यो नि। र खेतम हिरण्यञ्च गवासम दास पोरिसम, गवासम बस्तीमा गाई भैँसी पाल्ने व्यक्तिहरूले पनि गाई भैँसी घोडा हात्ती इत्यादिमा दास पुरुषञ्च, दासम आफ्ना घरमा भएका नोकर चाकरहरू, पुरुष पुरुषहरू थियो स्त्रीहरूमा पनि अनुगिजति घरिघरि तानिनै रहन्छ। पुरुष स्त्रीमा तानिन्छ, स्त्री पुरुषमा तानिन्छ। अनुगिजति अरे घरिघरि नै त्यसैमै तानिने आसक्ति भइ नै रहन्छ। थियो बन्धु पुथु कामे यो नरो अनुगिजति, थियो स्त्रीहरूमा र बन्धु बन्धु बान्धव इष्ट मित्रमा पनि अरे पुथु कामे, पुथु भनेको धेरै, कामे कामगुण, पुथु जन भनेको त सुन्नुभएको छ होइन? पुथु जन भनेको के हो? क्लेश धेरै भएका व्यक्ति यमाले पुथु जन, पुथु भनेको धेरै, जन भइएको, जन भनेको भएको, क्लेश धेरै भएको। त्यस्तै थियो बन्धु पुथु कामे यो नरो अनुगिजति अरे थियो स्त्रीहरू र बन्धु बन्धु बान्धव इष्ट मित्रहरू कामे पञ्च काम गुणहरू पुथु जति धेरै भयो कामे उति नै तानिँदै जान्छ। जति धेरै भयो उति तानिन्छ अरे, जति बढ्दै गयो त्यति तानिन्छ। यो नरो अनुगिजति, त्यसैलाई सम्झे सम्झे त्यसैबाट छुटकारा त्यो मनलाई छुटाउन नसक्ने गरी तानिँदै जान्छ। त्यही भएर यसरी तानिदिँदाखेरि के हुन्छ त भन्दा अबलानम बलियन्ते मदन्ते न परिसयाम ततो नम दुःख मन्वेति नावम भिन्न मिवोदकम। अहिले चाहिँ फेरि तानिँदै धेरै तानिँदै जाँदाखेरि क्लेश भावना भइदियो। क्लेश भावना भइदिँदाखेरि अबलानम बलियन्ती मदन्ते न परिसयाम, अबलानम बल नभइएका क्लेशहरू पनि बलियन्ती तानिएकाले गर्दा तागतिला हुन्छन्। असली क्लेशको स्वभावमा तागत छैन अरे। क्लेशमा क्लेश चाहिँ अबला अरे, बल नभइएका। यिनी क्लेश चाहिँ के अरे? यो कामगुणको बल छैन अरे, काम तृष्णाको, यो लोभको बल छैन अरे, रिसको बल छैन, मोहको बल छैन, डाँड आरिसको बल, यिनी त पुरा दुर्बल हुनु अरे, बल नभइएका कमजोरी हुन् अरे। तर पनि त्यहाँभन्दा अझ कमजोरी आफू भइदिनाले बलियन्ती क्लेश तागतिला जस्ता देखिन्छन्। आफू त्यहाँभन्दा अझ कमजोर भइदिँदाखेरि आफूमा अब बल भन्ने कुरा त श्रद्धा बल, सती बल, वीर्य बल, समाधि बल, प्रज्ञा बल, यिनी पाँचवटा बल। बल कति छन्? पञ्च बल अरे, बल पाँचवटा, श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा। श्रद्धा भन्ने के हो? बल हो। सती भन्ने के हो? बल हो। वीर्य भन्ने के हो? बल हो। समाधि भन्ने के हो? बल हो। प्रज्ञा भन्ने बल हो। लोभ बल, द्वेष बल, मोह बल भन्नुभएको छ त भगवानले। यिनी क्लेश त अबला अरे, बल नभइएका, यति पनि तागत छैन। तर अहिले तागत नभएका क्लेशहरू आफूसँग श्रद्धा पनि छैन, सती पनि छैन, वीर्य पनि छैन, अनि समाधि पनि छैन, प्रज्ञा पनि छैन भनेदेखि बलपट्टिको आफूसँग केही पनि भएन। धेरै वर्षदेखिबाट पुरानो भएर सबै खाँबाहरू सबै लकडीहरू मक्केको घरलाई अरे मामुली सानो हावा लाग्दा पनि पल्टे चाहिँ अरे। अहिले तपाईँ हामीमा पनि त्यस्तै श्रद्धा, सती, वीर्य, समाधि, प्रज्ञा यो चाहिँ मक्के जस्तो भएर छैन। मामुलीलाई अहिले यो क्लेशले पल्टाइराखेको छ। क्लेशले के गरेको छ? त्यसो हुँदा भगवानको बाणीदेखिबाट पनि आफूसँग विरोधी देखिन्छ। भगवानले यिनी त्याग्नु, आफूलाई त्यो नभई हुँदैन। भगवानले कामगुणलाई त्याग्नु, विषालु सर्प जस्तो देखेर परैबाट तर्किनु, आफूलाई चाहिँ रहर लाग्दो भएर चाहिँ धाई धाई जानु, कुन सही हो? त्यसो कुन बाटो हिँड्नुहुन्छ? आफ्नो बाटो मान्नुहुन्छ र त्याग्नु भन्दाखेरि त्याग्न सक्नुहुन्छ र? भगवानले देखाएको बाटोलाई कोसिस गर्छौँ। कसो हो? कोसिस गर्छौँ। नहिँड्नुहोस् भनेर त मान्नुहुन्न नि। अब नहिँड्नुहोस् नगर्नुहोस् भन्ने नि अब हाम्रा परिवारलाई कसले पाल्छ? तपाईँको पो पात्रो छ र एक राउन्ड घुम्नु भयो भने मिलिहाल्छ। हाम्रो त त्यो पात्रो छैन र हामीले त धेरैलाई पुर्याउन परेको छ। त्यो शब्द पनि आउन सक्छ कि सक्दैन? र भगवानले चाहिँ तर्किनु अरे, नतर्केर घरिघरि त्यसमा तानिदिँदाखेरि के हुन्छ भन्दा दुर्बल भइएका यिनी क्लेशहरू अरे बलियन्ती, बलवान जस्ता देखेका छन्, बलवान त होइन नै, बलवान जस्ता देखेका छन्, बलवान जस्ता भइदिएका छन्। अरे किन बलवान जस्ता भइदियो भन्दा आफूपट्टिको सती, श्रद्धा अथवा वीर्य, समाधि, प्रज्ञा जुन आफूपट्टि हुनपर्ने बलहरू केही पनि नहुँदाखेरि अब योगीहरूले वीर्य राम्रोसम्म वीर्य कोसिस गर्नुभएको छ, मन बाहिर जान नदिनको लागि श्वास बाहिर निस्केको कोसिस गर्नुभएको छ, भित्र बाहिर हुँदाखेरि यहाँ होसलाई कोसिस गर्नुभएको छ, होस गरिराख्नु भएको छ, होसमा गएर एकाग्रता बनाइराख्नु भएको छ। जब यसरी होस भइरहेको, कोसिस भइरहेको, समाधि भइरहेको बेलामा कामगुण आउँछ, एकैछिनको मात्रै अभ्यास। कामगुणमा त तपाईँ हामीले अनमतको संसारदेखि नै कामगुणको अभ्यास त भइरहेकै थियो। अहिले यो सती वीर्य समाधि एकछिन मात्रै कोसिस गर्दाखेरि मन एकाग्रमा आयो भन्ने बित्तिकै लोभ पनि छैन, द्वेष पनि, मोह पनि। जब यता अलिकति बल हुने बित्तिकै ऊ त कहाँ पुग्यो पुग्यो, अबला ऊ कमजोर हो नि त। अलिकति समाधिले नै त्यसलाई त कहाँका पर पुर्याइदियो, दूर बनाइदिइहाल्छ। तर आफूमा त्यही अलिकति पनि नभइदिँदाखेरि सबै उसले जितिरहेको छ। क्लेशले के गरेको छ? कमजोर व्यक्तिसँग कमजोर भएको क्लेश पनि क्लेशभन्दा अझ कमजोर भएको हुँदाखेरि क्लेशले जित्छ। योगीहरू क्लेशभन्दा कमजोर हुनुहुन्छ कि क्लेशभन्दा बलिया हुनुहुन्छ? ओके, जित्न सक्दैन। अबलानम बलियन्ते मदन्तेन परिसया, परिसया बाहिरी भइएका क्लेश, बाहिरी भइएका क्लेश वस्तु र भित्री भइएको यो काम क्लेश। अरे बाहिरी भइएका क्लेश वस्तु, बाहिरी भएका क्लेश वस्तु यिनी पञ्चकामगुण। पञ्चकामगुण छोरा छोरी, धन सम्पत्ति, परिवार, काम व्यवहार, लिना दिना, यिनी कामगुण। के हो? कामगुण। अति राम्रो स्वरका क्यासेट, टेकुहरू, सिडीहरू कामगुण। अति राम्रा सुगन्धहरू कामगुण। अति रसिला मिठाहरू स्वादिष्टहरू कामगुण। अति राम्रा यो कायमा स्पर्शले आनन्द लिने कामगुणहरू हो नि कामगुणहरू। जब बाहिरी भित्री बाहिरका कामगुण वस्तु भित्र तानिने कामगुण शरीरभरि विसतिकम फैलिँदै जान्छ। के हुँदै जान्छ? विसतिकम अरे बाहिर भित्र यसरी फैलिँदै जान्छ अरे। त्यही भएर अबलानम बलियन्ती मदन्तेन, जब फैलिँदै गएपछि के हुन्छ? आफूलाई जलाउँदै आउँछ, सताउँदै आउँछ, त्यहाँबाट ठुलो सास फेर्ने बनाउँछ, ठुलो सास फेर्ने बनाउँछ, बाँच्न पनि दुःख, मर्न पनि दुःख। उसले सताएको छ, सताएको छ, जलाएको छ, जलाएको छ। अनि अहिले पनि जलाउँदै पछि कहाँसम्म पुर्याउँछ भन्दाखेरि अबलानम बलियन्ती मदन्तेन परिसयाम ततो नम दुःखम अन्वेति नावम भिन्नमिवोदकम। ततो त्यस प्रकारको व्यक्तिमा, नम त्यो व्यक्तिमा दुःखम अन्वेति, दुःखम दुःख भन्ने यो दुःख विषयहरू अन्वेति हरदम हर बखत पछि लागेरै जान्छ। अरे अन्वेति भनेको पछि लागेर जान्छ। अहिले यहाँ यहीँ दुःख पछि लागेर आएको छ, उहाँ पर गयो त्यहीँ पछि लागेर जान्छ, गरौटा गयो गरौटामै पछि लागेर जान्छ, भ्यान्जी गयो भ्यान्जीमै पछि लाग्छ, मान्ले रङ्गुन जहीँ गयो उहीँ पछि लागे हुन्छ। अनि पछि लाग्दा लाग्दै मर्ने बेला पुग्यो, मर्ने बेलैसम्म पछि लागिरहेको हुन्छ। मर्यो अर्को जन्म पुग्दा अर्कै जन्ममा पनि नरकमा पुर्याउन पछि लागेकै हुन्छ। नरकमा पुग्यो त्यहाँको आगोले जलाउनमा पछि लागेकै हुन्छ। अनि हो यो दुःख पछि लागेर अपाय, चार अपाय दुर्गतिमा डुब्दा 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 कति हो कति डुब्न परिरहेको हुन्छ अरे। यथैव जस्तै गरी नै उपमा उपमा भन्ने हो भने अरे नावम भिन्न मिवोदकम, उदकम पानीमा हिँड्ने यात्रीहरूले नावम जब किस्ती चलाएर हिँड्न परेको छ, भिन्नम नावम जस्तै किस्ती फुटी गयो, किस्तीमा जाने व्यक्ति फुट्यो किस्ती, समुद्रमा जान परेछ दूरको सफर, जब किस्तीमा अलि पर पुग्ने बित्तिकै फुट्यो, के भयो? नावम भिन्नम फुटिएको या चिरिएको किस्तीमा उदकम जस्तै पानी एकनाथ भित्र पसेर आउँछ, एवमेव यस प्रकारले नै दुःखम काम गुणमा डुबेका व्यक्तिहरूलाई दुःखम दुःख भने यो अन्वेति हर बखत नै पछि लाएर आउँछ। भगवानले अहिले यो कसलाई भन्दै हुनुहुन्छ? अन्यत्र ब्राह्मणलाई भन्दै हुनुहुन्छ। जस्तै अब समुद्रमा दूरको सफर हिँड्ने व्यक्तिहरू किस्तीमा गएका छन् उस बेलामा, अब उस बेलाका किस्ती अनुसारले यसरी चलाउँदै दबाउँदै दबाउँदै अनि फुटेको किस्तीमा पानी आएको छ एकनास, अब भरियो भने डुब्छ, के हुन्छ? भरियो भने डुब्छ। बाहिर पिना पनि भिजेको छ अनि फुटेर भित्र पनि भिजेको छ, किस्ती ढाडिएर भारी भइरहेछ, भारी भएको हुँदा दबाउन पनि दुःख भइरहेछ, त्यसैमाथि पानी पसेर डुब्छ कि भन्ने दुःख भइरहेछ, पानी फेकेको छ आइरहेछ, फेकेछ आइरहेछ। अनि त्यो पानीले गर्दाखेरि किस्ती चलाउने कि त्यता पानीतिर लाग्ने कि कता लाग्ने लाग्ने, आफू पर्यो बिचमा, आफू पर्यो बिचमा। हो यो बिचमा पर्यो यता न उता। अब त्यो यात्रा त्यो सफर आफू हिँड्दाखेरि चिरिएको किस्ती लिएर हिँडेको सफर, पानीको सफर सुखले आनन्दले खुसीको साथमा गइन्छ होला? गइन्न। आत्तिँदै आत्तिँदै पुगिन्छ कि पुगिन्न कि, बिचैमा पो मरिने हो कि के हुने हो कि, मनमा सन्तोक पनि हुन्छ होला? हुँदैन। अरे सन्तोक पनि हुन्न। त्यस्तै एवं कायम यो शरीरमा पनि अरे नावम भिन्नम फुटेको किस्ती जस्तो हिसाबले यो अशुभ यो शरीरमा भिन्नम सती पठानले यसलाई बारिएको छैन र खुल्ला कामगुणलाई खुल्ला छोडिदिने भनेदेखि नावम भिन्न मिवोदकम, जस्तै फुटेको किस्तीमा पानी प्रवेश गरे चाहिँ अरे सती नभएको मनमा क्लेश सबै पसेर आउँछ। सती होस नभएको मनमा के आउँछ? क्लेश आउँछ, लोभ आउँछ, द्वेष आउँछ, मोह आउँछ, राग आउँछ, एउटा एउटामा डाँड आउँछ, आरिस आउँछ, टन्टा झगडा अनेक प्रकारको समस्याहरू। किन भन्दा सतीले आफूलाई राम्रो प्रकारले बारिएको छैन। चक्षु इन्द्रिय, श्रोतेन्द्रिय, घानेन्द्रिय, जीवेन्द्रिय, कायेन्द्रिय, मनेन्द्रिय, कुन इन्द्रियलाई पनि सुरक्षा गरिएको छैन। इन्द्रिय सुरक्षा नगर्दाखेरि किस्ती फुटिरहेछ। के भएछ? किस्ती भने यो शरीर फुटिरहेछ, यसमा क्लेश रूपी यो पानी, क्लेश जस्तो यो पानी चाहिँ एकनासभित्र पसेको छ। कहिले लोभतिरबाट पसेको छ, लोभले जलाएको छ, कहिले रागतिरबाट पसेको छ, रागले जलाएको छ, कहिले द्वेषतिरबाट पसेको छ, द्वेषले जलाएको छ, कहिले डाँड आरिसतिरबाट पसेको छ, डाँड आरिसले जलाएको छ। योगीहरू जलाउँछ कि जलाउन्न? किन यसरी जलाएको? सती नभएर। सती नहुँदाखेरि चिरिएको किस्ती या फुटेको किस्तीलाई लिएर समुद्रको बाटो दूरको सफर हिँडे जस्तो तपाईँ हामी संसारै समुद्रको यात्रामा हिँडेका छौँ। यो संसारी सागर हो, भवसागर हो। अहिले भवसागरमा यो शरीर किस्ती हो। के हो? हो, यो किस्तीलाई लिएर हिँडिएको छौँ। जब यसमा चाहिँ फुट्यो, होस भएन, सती उरिय समाधि प्रज्ञा भएन भनेदेखि क्लेश वर्षे, क्लेश वर्षे भनेदेखि अनि त्यहाँबाट सधैँ शोक चिन्ता परिदेव हो, यिनीले जल्दै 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 एक जन्म पनि सुखले बिताउन सकिँदैन, दुःख दुःखैले। एक जन्म बिताउन पर्दा पनि दुःख दुःखैले। अब जन्म बितायो सकियो, यो जन्म त अब यो दुःख त सकियो भने उता अर्को दुःख फेरि सुरु भयो। ततो नम दुःखम अन्वेति, ततो त्यस प्रकार काम गुणमा डुबिएको नम जन्तु नो त्यो व्यक्तिलाई अरे कामे पञ्च काम गुणबाट भइएको अकुशल चाहिँ अरे दुःखम दुःख हुनको लागि अन्वेति पछि लागेर जान्छ। जहीँ जाम दुःख पछि लागेको छ, जहीँ गयो दुःख पछि लागेको छ। र मृत्यु भएर उता अपाय गयो, यो दुःख सँगसँगै पछि लागेको छ, उहाँ गएर पनि जलाएको छ, दुःख दिइरहेको छ, अर्को जन्म गयो त्यहीँ दुःख दिएको छ, जुन ठाउँमा पुग्यो भने त्यहीँ दुःख दिइरहेको छ। अब यो काम गुणले काम तृष्णाले मरिएको हुँदाखेरि अब माथिको त कुरै आएन, आयो त यता माथिको त कुरै आयो त, त्यसो त माथिकोलाई देशना गर्नै परेन। किन अब हर बखत यसैमै यो काम तृष्णामै यो अकुशलमै समय बिताइएको छ, अकुशलमै जन्म बिताइएको छ। माथि जान्छु भनेर चिताएर हुन्छ र? चिताएर हुँदैन। माथि जान्छु भनेर चिताएर हुँदैन। भरे तपाईँहरूले भन्नु होला, ए माथिबाट भन्नुभएको छ तँ चिता म पुऱ्याउँछु, कसो अरे? कोही कोही व्यक्ति त्यति सजिलो देख्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? तँ चिता म पुऱ्याउँछु। अब त्यसरी पुऱ्याउने भए निर्वाणै चिताइदिनुहोस् न, पुगिहाल्नुहुन्छ। हुन्छ होला? हुँदैन। पञ्च काम गुणमा यसरी बगेर अब यताबाट मृत्यु पश्चात पनि अपायो, अहिले पनि जलेको जले, उहाँ गएर पनि जलेको जले, त्यहाँ जलेर सकियो त भन्दा त्यहीँबाट फेरि अकुशल बढेको छ। अब लिएर हिँडिएछ किस्ती कस्तो फुटेको।
फुटेको चिरिएको किस्ती लिएर हिँड्नेछ। उहीँ गएर पनि उहाँ पनि दुःख दिएकै छ। क्लेश पशु भयो, पशुलाई पनि पशुको क्लेशले चुर्लुम्मै डुबिरहेको छ, प्रेत प्रेतकै क्लेशमा डुबिरहेछ, नरक नरककै क्लेशमा डुबिरहेछ। सबै अपायमा पनि त्यही तल्लो संसार जब घुम्न थालेपछि फेरि माथि आउन सजिलो छ त? बरु तल यो पृथ्वीमा एउटा सिगो ठडाइदिउँ यसरी, माथि ब्रह्मलोकबाट यहाँ एउटा ढुङ्गो फ्याँकिदिनु भने, एक योजनको ढुङ्गो फ्याँकिदिनु भने यहाँ आइपुग्न 3 महिना जति लाग्छ अरे। हो त्यस्तै यहाँ एउटा सिगो यसरी ठडाम, माथि ब्रह्मलोकबाट सिगो फ्याँकिदिने भने बरु टुप्पो टुप्पो ठोकिन सजिलो होला अरे। एकपालि गिरिसकेको फेरि माथि आउन त्यहाँभन्दा अझ दुःख छ। किन माथि आइसकेको त यही माथि अडिनलाई दुःख छ, यहाँबाट मृत्यु हुने बित्तिकै यता तल जाने नै धेरै छ भने अब तल कुशल पुण्य भन्ने थाहा छ त? पशुले कुशल पुण्य जान्दछ? अहिले यहाँ धर्मदेशना भइरहेछ, यहाँ घुम्ने यिनी मच्छर किरा भुसुनाहरूले यो धर्म सुन्न बुझ्न सक्छन् त? तिनले कुशल भन्ने पनि जान्दैनन्, अकुशल भन्ने पनि जान्दैनन्। योगीहरूले ध्यान बसिराख्नु भएको छ, ध्यान बसेकालाई विफल नहुन्न भनेर जान्दैनन्, आएर टोकेका हुन्छन् मच्छरले। अब त्यो यता टोक्यो भने त्यही धर्म अन्तराय तिनीहरूलाई भयो। पाप कर्म भन्ने जाने पनि नजाने पनि गरिसकेपछि त्यसको फल भोग्नै पर्छ। बिउ जाने जाने रोपे पनि अनजानमै रोपे पनि रोपेपछि त्यसको फल फल्नै पर्छ। त्यस्तै कर्म जाने जाने गरे पनि नजानिकन गरे पनि कर्म गरेपछि फल भोग्नै पर्छ। पशु हो र यो अन्जान हो, यसलाई पाप लाग्दैन भनेर हुन्छ त? हुँदैन। नभए यहाँ कोही कोही छ नि भन्ने, बाघ सिंह उसले पशु मारेर खाने स्वभाव उसको हुँदाखेरि उसले मारेको पाप छैन भन्ने व्यक्ति पनि छन्। अहिले त को नि, पहिला चाहिँ थिए, मगोमा पनि थिए कि थिएनन्? बाघ अनि सिंहहरू यो त अब पशु हरिणहरू मारेर खाने प्राणी हुँदाखेरि यिनीहरूलाई चाहिँ मार्न पाप लाग्दैन। भगवान्ले त्यसो होइन, नराम्रो काम भनेपछि सबैलाई एकै हो। यसलाई चाहिँ अन्जान हुनाले यसलाई क्षमा, यो चाहिँ जाने जाने गरेको हुनाले यसलाई क्षमा दिने होइन। भगवान यता भोगाउने पनि भगवान्ले, माथि लैजाने पनि भगवान्ले हो त। क्षमा दिएकालाई चाहिँ माथि लैजाने, क्षमा नदिएकालाई तल झार्ने। बिचमा भगवान क्षमा दिने कि नदिने कि भनेर बस्नुभएको छ? बस्नुभएको छैन। यदि भगवान नै बस्नुभएको तपाईँ हामीले किन अरू फाल्टु कर्म गर्ने, किन ध्यान गर्ने? भगवान्लाई नै प्रार्थना गर्ने, पुकार्ने, खुसी बनाउने, खुरुक्क बनाउने र माथि जाने। अहिले त्यसो हुन्छ त? हुँदैन, आफ्नै कर्म अनुसारले। त्यही भएर अहिले भगवान्ले भन्दै हुनुहुन्छ, अबलानं बलियन्ति मदन्तेन परिसयाम ततो नम दुःखम अन्वेति नावम भिन्नमिवोदकम। अबलानम बल तागत नभइएका यिनी क्लेशहरू पनि बलियन्ती खेत बारी हिरण्य सुन चाँदी मणि माणिक्य गाई हात्ती घोडा इत्यादि गाई भैँसी, साथै दास दास नोकर चाकर र थियो बन्धु पुरुष स्त्री पुरुषहरू सबै बन्धु इष्ट मित्रहरू जतिमा पनि अनुगिजति घरिघरि तानिएकोले गर्दा अबलानम बल नभइएका क्लेशहरू पनि बलियन्ती बलवान हुन्छन्। परिसया बाहिरी भित्री क्लेश जुटेर चाहिँ बाहिरी भित्रीका क्लेशहरू विसतिकम शरीरभरि यसरी फैलिएर, जब शरीरभरि फैलिएर मदन्ती दुःख कष्ट पीडा दिइरहेका हुन्छन् अरे। अहिले पनि यसरी दुःख दिँदै जलाउँदै दुःख दिँदै अनि हो यो दुःख चाहिँ फेरि तपाईँ हामीमा के हुन्छ भन्दा ततोनम दुःख मन्वेति दुःख पछि लागेको हुन्छ। नावम भिन्नम उदकम भिन्नम चिरिएको नावम किस्तीमा अरे उदकम पानी एकना बगेर किस्तीभित्र पानी पसे झैँ अरे भिन्नम सती नभइएर खुल्ला भएको यो चित्तमा अरे कामम काम गुण आदि प्रवेश गरेर हरदम यसरी नै दुःख दिइरहन्छ भगवानले। हे ब्राह्मण, तिमी अहिले यो सती उर्य समाधि प्रज्ञाले बस त। भगवानले त्यहाँ सती उर्य समाधि प्रज्ञा विपश्यना दिइराख्नु भएको छ, विपश्यना दिइराख्नु भएको छ। हे ब्राह्मण, तिमीले यसरी मनलाई खुल्ला नराख। खुल्ला राखिदिँदाखेरि तिमीलाई यिनी क्लेश जति खुल्ला भयो उति क्लेशले जलाएको छ। जति सोचो क्लेश हुने विषयलाई, यिनी क्लेश वस्तुलाई जति सोचो उति क्लेश बढ्छ। क्लेश हुने वस्तुलाई जति सोचो उति क्लेश बढ्छ। यसलाई सोच्दै नसोचौँ त क्लेश हुन्छ त। क्लेश हुने वस्तुलाई हटाइदेऊ, ज्ञानतिर सोच, समाधितिर ल्याऊ मनलाई, श्वास प्रश्वासमा मन राख, सतीपठानमा बस, हुरियालाई बढाऊ, सतीलाई बढाऊ, समाधिलाई बढाऊ, श्रद्धालाई बढाऊ, प्रज्ञालाई बढाऊ। जब सती उरिय समाधि प्रज्ञा यिनी बलिया भएर आए भनेदेखि जब यतापट्टिको सती ऊर्जा समाधि प्रज्ञा बलिया हुने बित्तिकै अबलानम कमजोर भएका क्लेशहरू दूर भइजान्छन्। क्लेश दूर भयो भनेदेखि तिमीलाई यो कष्ट आइपर्दैन भगवानले। अनि त्यहाँबाट अझै भगवानले के भन्नुहुन्छ भन्दा तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा पारगु। र हिजो पनि यो श्लोक चाहिँ हिजो चाहिँ अर्थ गरिदिन, यिनी श्लोक मात्रै भनेको थिएँ। योगी होला कतिपयलाई त आएको पनि छ होला नि। तस्मा जन्तु सदा सतो कामानि परिवर्जये ते पहाय तरे ओघम नावम स्थित्वा पारगु। के हुन पर्यो? पारगु हुन पर्यो। पारगु भनेको निर्वाण जाने व्यक्तिलाई भनेको। पारम गच्छति ती पारगु, निर्वाण जाने, निर्वाण पुग्ने, निर्वाण जाने व्यक्ति पारगु। निर्वाण जाने व्यक्ति को हो भन्दाखेरि अष्टाङ्गिक मार्गमा हिँडिरहेको व्यक्ति निर्वाण जाने व्यक्ति हो। फुटेको किस्ती जसरी हिँड्ने व्यक्ति चाहिँ अपाय जाने व्यक्ति हो। कहाँ जाने व्यक्ति हो? अष्टाङ्गिक मार्गबाट जाने व्यक्ति चाहिँ तस्मा जन्तु सदा सतो कामानि परिवर्जये। तस्मा त्यस कारणले ब्राह्मण हे अन्यतर ब्राह्मण अरे सदा सधैँभरि नै बिहान बेलुका आफूलाई मिलेको समय अनुसारले सतो सती पठानमा बसेर, केमा बसेर? कामानि परिवर्जये, कामानि पञ्च काम गुणलाई परिवर्जये, तर्किनुपर्छ, तर्काउनु पर्छ, यहाँ आउन दिनुहुन्न। बरे पञ्च काम गुणलाई तर्काउनु पर्छ भन्दा घर छोरा छोरी सबै छोडेर हिँड्नुहोस् भनेको पनि होइन, यहाँकालाई तर्काइदिनुहोस्, यहाँ भित्रकालाई तर्काइदिनु। के गरिदिनु? भित्रकालाई तर्काइदिनु। तस्मा जन्तु सदा सतो कामानि परिवर्जये, अरे कामानि पञ्च काम गुणहरूलाई परिवर्जये, जस्तै तर्केर बस्नु, अलग्गै भएर बस्नु, अछट्टै बनाउनु, कसैमा पनि माया तानिने हिसाबले नबस्नु, माया भएर तानिने हिसाबले नबस्नु, कुनै सम्पत्तिमा पनि माया भएर तानिने हिसाबले नबस्नु, काम व्यापारमा पनि माया भएर तानिने हिसाबले नबस्नु, फाइदा नोक्सानमा पनि तानिने हिसाबले नबस्नु, जस्तो छ त्यस्तैमा सन्तोक भएर बस्नु। कसो भएर बस्नु? जस्तो छ त्यस्तैमा सन्तोक भएर बस्नु। त्यही भएर कसरी सन्तोक हुने त भन्दा सतीपठान आचरण गरेर। सतीपठान आचरण गर्दाखेरि अष्टाङ्गिक मार्ग सबै आउँछ। शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा हो। यसरी आचरण गरेर अरे ते पहाय तरे ओघम नावम स्थित्वा पारगु। ते त्यस प्रकारका व्यक्तिले अरे पहाय कामम पञ्च काम गुणलाई पहाय त्याग गरिएर ओघम चार प्रकारका भुमरीबाट, चार प्रकारका केबाट? चार प्रकारका भुमरीबाट कामोघ भवोघ दिठोघ अभिजोघ, कामोघ भवोघ दिठोघ अभिजोघ भने ओघ भन्ने भुमरी, ओघ भन्ने के हो? ते पहाय ती पञ्च कामगुणलाई पहाय त्याग गरिएर ओघम चार प्रकारका होइन ओघ भन्ने संसारी भुमरीबाट तरे पार तर्ने भइएका पारगु, विपश्यना ज्ञानले निर्वाणसम्म पुग्न सक्ने पारगु पारङ्ग चाहिँ भवेय हुनुपर्छ। भगवानले ब्राह्मणलाई भन्दै हुनुहुन्छ, हे ब्राह्मण, तिमी अहिले यो कामगुणमा चुल्लुमै नडुबो, मेरो वस्तु, मेरो सम्पत्ति, मेरा छोराछोरी, मेरा परिवार, तिनी सबैलाई त्याग देऊ, सतीपठानमा बसौँ। सतीपठानमा बस, त्यतिदेखि अलग्गै भएर बसौँ। यसलाई पुगेन, यसलाई पुगेन, उसलाई के भयो, उता के भयो भन्ने भने त्यत्तिकै बुढो भएर मरियो भने गिरिन्छ। जे जे हो नि छोडिदेऊ, आफूलाई मात्रै हेरौँ। कसलाई हेर्ने? आफूलाई हेरौँ। आफूलाई हेर। यहाँ यो मनलाई राम्रो सतीपठाने बस, भित्र क्लेश आउन नपाओस्, क्लेशदेखि दूर भएर राख्नु मनलाई, क्लेशदेखि दूर बनाएर, क्लेश हुने वस्तुदेखि पनि दूर बनाएर। त्यही भएर अहिले यहाँ ध्यान शिविर आउनको नै क्लेश हुने वस्तुदेखि दूर भएर आउनुभएको। वस्तुदेखि पनि दूर हुनु अरे, दूर भयो भने बल्ल समाधिलाई छिटो हुन्छ। घरमा ध्यान बसेको र बिहारमा ध्यान बसेको त बहुत फरक छ भन्नुहुन्छ होइन। अब घरमा ध्यान बसेको जस्तै कि अब एउटा दाउरो सल्काउन परेको छ, पानीमा भिजिरहेको ल्याएर आगोमा राख्यो, एकछिन आगोमा राख्दा अब त्यो चिसोलाई मार्दा मार्दै तातो दिँदा दिँदै अनि त्यहाँबाट फेरि ओझ्याइयो, अनि ओझ्यायो फेरि पानीमै पुऱ्याइयो, अनि सल्काउँछु भनेर ल्यायो आगोमा, त्यो चिसोलाई मार्दा मार्दै तातो दिँदा दिँदै फेरि ओझ्याउन पुग्यो। अनि त्यो दाउरो कोही दिन खरानी हुन्छ होला त्यसरी?
त्यस्तै आफूले पनि क्लेशलाई खरानी बनाउने आचरण गर्न परेको छ। एकछिन एक घण्टा घरमा ध्यान बसो, एक घण्टा भयो भन्ने बित्तिकै ठाउँै गएर ठग्यो, के गर्यो? सबैले त होइन होला, तर ठाउँै गयो, अनेक प्रकारले ताल लगायो, के गर्यो आज यति बनाउँछु यसो गर्न पाऊँ भनेर अनेक प्रकारले त्यसमा घुमो, बेलुका आएर एकछिन ध्यान बस्यो, फेरि भिजिरहेको छ नि त क्लेशमा, बेसरी क्लेशमा भिजेको छ। अनि आँखा चिम्म गर्दा पनि त्यही पत्थर दिने मान्छे बिक्री गरेका तिनी आउँछन्। अनि कोसिस गर्दा गर्दा अब त समाधि हुन्छ कि भन्यो, एक घण्टा पुग्यो, अब अर्का दिन भन्यो उठ्यो। त्यहाँबाट अर्का दिन फेरि त्यस्तै भिजाउँदै ल्याउँदै बस्दै गर्ने भने झट्टै हुन्छ त। परिवज्जये अरे दूर भएर बस्नु। कसरी बस्नु? दूर भएर बस्नु। तस्मा जन्तु सदा सतो कामानि परिवज्जये। तस्मा त्यस प्रकारको जन्तु निर्वाणको इच्छा गरिएको व्यक्ति, अरे निर्वाणको इच्छा गरेको, अहिले निर्वाण भन्ने सुख, सुखको इच्छा गर्ने प्राणीहरू योगीहरू अहिले यहाँ आउनुको के को इच्छाले हो? तस्मा जन्तु सदा सतो कामानि परिवज्जये। कामानि पञ्च कामगुणहरूदेखि परिवज्जये दूर भएर बस्नु। अरे केले दूर हुनु भन्दा सदा हर बखत नै सतो सतीपठान आचरण गरेर अष्टाङ्गिक मार्ग आचरण गरेर। के आचरण गरेर? अष्टाङ्गिक मार्ग भन्ने अहिले यहाँ योगीहरूले जो आचरण गर्दै हुनुहुन्छ यही हो। अहिले एकुन्टा नाम मात्रै नभनेको यही हो। र अष्टाङ्गिक मार्ग भन्ने शील मार्ग तिनटा, समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग दुईटा। शील मार्ग तिनटा, शील मार्ग तिनटा, सम्मा वाचा, सम्मा कम्मन्त, सम्मा आजीवम। राम्रो बोल्नु, सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु। भरे सही हो, सत्य हो, कल्याणै छैन भने पनि नबोल्नु। एउटा व्यक्ति अब आँखा देख्दैन, आँखा नदेख्ने व्यक्ति बिचरा यसो आउँदैछ, ए अन्धो कहाँ हिँडिस् भनेर भयो त। हुन त आँखा देख्छ कि देख्दैन? अन्धो त हो कि होइन? अन्धो भनेको सत्य त हो कि होइन? तर ए अन्धो भन्यो भने काम लाग्छ त? कसैको कल्याण छ त? सही भए पनि कल्याण छैन भने नबोल्नु अरे त्यो वाणी। सही त हो, कल्याण छैन नबोल्नु। अब यो धर्मका चर्चा गरेको त हो, सुन्ने नखोज्ने व्यक्तिमा कल्याण हुन्छ? त्यसो भए नगर्नु। कल्याण छैन भने नगर्नु। सही हो, कल्याण छैन भने नगर्नु। सही वचन कल्याण हुने वचन बोल्नु, सत्य वचन कल्याण हुने वचन मात्रै बोल्नु। कल्याण छैन भने नबोल्नु, कल्याण छैन भने नबोल्नु। अरे भरे अब सही हो भन्दै जे पाए भनेर पनि भएन। सही कुरा बोलेको त हो भनेर सबै सही हो भन्दै बोल्दै गर्ने भने बस्ती बाहिर भइन्छ, पानी बन्द हुन्छ। के हुन्छ? बस्ती बाहिर भनेको के हो? पानी बन्द हुन्छ। हामीले कुनै विषयमा मद्दत लिने वा दिने गरिने छैन, बस्ती बाहिर भएको नि। सही बोल्दाखेरि के हुन्छ? बस्ती बाहिर भइन्छ। त्यसो हुँदाखेरि सही कुरा पनि विचारेर मात्रै बोल्नु, कल्याण छ या छैन, कल्याण नकल्याण हेरेर बोल्नु। सही बोल्नु, सत्य वाणी बोल्नु, त्यसलाई भनिन्छ सम्मावाचा। कल्याण हुने शब्द बोल्नु, त्यसलाई भनिन्छ सम्मावाचा। यो सम्मावाचाका विरोधी कतिवटा छन् त भन्दा चारवटा छन्। सम्मावाचाका विरोधी कतिवटा छन्? चारवटा। झुटा वचन नि, मुसावाचा, पिसुना वाचा, चुक्ली लगाउने वचन, त्यो पनि सम्मावाचाका विरोधी। यता चुक्ली लगायो, उता चुक्ली लगायो, यता उता चुक्ली लगाउँदा लगाउँदै झगडा बनायो, अनि बिचमा आफू फसला गर्ने भएर बस्यो। कोही बिचमा झगडा बनाउँदै अनि पछिबाट गएर आफूले फसला गर्ने भएर बस्ने छन् कि छैनन्? छन्। यता गएर पनि चुक्ली हालेछ, उता गएर पनि चुक्ली हालेछ, अनि आफूमा झगडा बनाइदिउँ। एउटा व्यक्तिलाई आफूलाई रिस उठेको छ, आफ्ना साथीको सबै पनि त्यो व्यक्तिसँग रिसाइदियो हुन्थ्यो भनेर यता गयो, उसका नहुँदा हुँदा कुरा, अब हुँदा कुरालाई पनि नहुँदा बनाउँदै भन्दै बनाउँदै भन्दै अनि राम्रो मित्रता भएकालाई पनि विरोधी बनाइदिने। के बनाइदिने? विरोधी बनाइदिने। हो, त्यो विरोधी बनाइदिने चुक्ली लगाउने व्यक्तिहरूले आफूमा साथीसँगै पनि फुटाइदिन्छन्, राम्रो मित्रता भएकालाई पनि तोडिदिन्छन्। अब राम्रो गृहस्थी पति पत्नी वा बुढाबुढीलाई पनि झगडा बनाइदिन्छन्, अन्तिम भिक्षु भिक्षु पनि फुटाइदिन्छन्। त्यस्ता व्यक्तिहरू छन् कि छैनन्? छन्। त्यो चुक्ली वचन बहुत खतरनाक, सम्मावाचको विरोधी के हो?
विरोधी। अरे अरूका कुरा काट्ने होइन, चाहिँ सम्मा वाचाका विरोधी। सिर्फ खोज्यो अरूको नराम्रो नराम्रो खोज्दै हिँड्ने, अरूका कुरा काट्ने सम्मा वाचाको विरोधी। फ्रुच्च वाचा, रुखो काम नलाग्ने कडा शब्द गर्ने, केही काम नलाग्ने रुखो कडा शब्द गर्ने फ्रुच्च वाचा, यो चाहिँ सम्मा वाचाको विरोधी। सम्फ पलाप वाचा, केही न कामसँग गाउँ खाने कथा जस्तो भनेर हाँसो दिलके गर्दै ट्याम फ्याँक्ने, न व्यापारमा काम छ, न लौकिकको उन्नति हुने कुरा हो, न लोकोत्तरको कल्याण हुने कुरा हो। लौकिक लोकोत्तर दुवैपट्टि कतै पनि कल्याण नभइएको बाणीलाई सम्फ पलाप वाचा। के वाचा? यिनी चार प्रकारका चाहिँ सम्मा वाचाका विरोधी। यिनी चार प्रकारदेखि अलगै हुने बित्तिकै सम्मा वाचा के हो? सम्मा वाचा। सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव, शीलमार्ग। सम्मा राम्रो कमान्तो काम गर्नु, राम्रो काम गर्नु, कुनै प्राण हत्या नगर्नु, कायले पनि राम्रो गर्नु, कुनै कसैको चोरी काम नगर्नु, कसैका या छोरीचेली कसैका उपासक उपासिकाहरूमा नराम्रो व्यवहार नगर्नु, कामेसु मिथ्याचार नगर्नु। हो यो चाहिँ कायबाट गर्ने दुष्चरित्र हटाइयो भने सम्मा कमान्तो, राम्रो काम। के हो? राम्रो काम। अरे यिनी दुष्चरित्र हटाउने बित्तिकै राम्रो काम हुन्छ। कायबाट गरिने तिनटा। फेरि सम्मा आजीव, आजीव चाहिँ कस्तो हो? सम्मा आजीव। सम्मा आजीव भनेको आफ्नो घर गुजारा, अब गृहस्थीमा त एउटा एउटा काम गरेर खान पर्यो, एउटा एउटा काम गरेर खान पर्यो। सम्मा आजीव राम्रो काम गरेर खानु, न्यायी हिसाबले धन सम्पत्ति खोज्नु, अन्यायले नखोज्नु, न्यायी हिसाबले खोज्नु। आफूलाई फाइदा भएकोमा जति फाइदा जति नोक्सान जेमा पनि आफू मनलाई शुद्ध राखेर बस्नु, त्यसमा अशान्ति हुने तानिने नहुनु, राम्रो हिसाबले बस्नु। कसो हो? मिलेकामा सन्तोक हुनु, जति मिल्यो सन्तोक हुनु, सन्तोक भएर सन्तोक अनुसारले आचरण गर्नु। र सम्मा आजीव भन्दाखेरि कुनै सरकार विद्रोही काम नगर्नु। व्यापार गर्दा कुनै अफिन व्यापार, गाँजा व्यापार, रक्सी व्यापार, कुनै मासु व्यापारहरू, प्राण हत्या गरेर मासु व्यापारहरू, यिनी चाहिँ सम्मा आजीवका विरोधीहरू हुन्। यिनी चाहिँ के हुन्? यिनी चाहिँ सम्मा आजीवका विरोधीहरू हुन्। र सम्मा आजीव कुनै देशद्रोही हुने, राजनैतिकमा बाधा पर्ने, अरूलाई बाधा पर्ने विषयहरू यिनी काम नगर्नु, अरूलाई बाधा पर्ने काम पनि नगर्नु, राम्रो काम, न्यायी काम, न्यायी सम्बन्धी, न्यायी जीविका चलाउनु, यसलाई भनिन्छ सम्मा आजीव। योगीहरूमा यिनी त हुन्छ होइन, शीलमार्ग तिनटा। अहिले अब यहाँ ध्यान बसेको बेलामा योगीहरूको सम्मा वाचा राम्रो बोली, सम्मा कमान्त राम्रो काम, सम्मा आजीव राम्रो जीविका छ यतिखेर। र समाधि मार्ग पनि तिनटा। समाधि मार्ग कतिवटा? समाधि मार्ग तिनटा। राम्रो कोसिस, राम्रो होस, राम्रो एकाग्रता, यिनी तिनटा। प्रज्ञा मार्ग दुईटा, राम्रो विचार, राम्रो देखाइ, यिनी। र हो यो राम्रो विचार राम्रो देखाइ चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ यसलाई भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएको हुनाले आज यो कामसूत्रलाई यतिमै समाप्त गरौँ। यतिखेर औषधि सेवनको समय भइरहेको छ। आजको औषधिको दान गर्ने दानीदाता हुनुहुन्छ। आज औषधिको दान गर्ने दानदाता हुनुहुन्छ उपासक यहाँ छेनछे आटौँ, अरे छेनछे र आटौँ उहाँहरूले आजको सर्वत पानी दान गर्नुभएको छ। र पट्टिशङ्का नगर्दै यहाँ सबै दानदाताको दानलाई पहिला साधुकार गरौँ। अहिले यहाँ धर्मालयको दान गर्नुभएको छ, दानदाताहरू हुनुहुन्छ। लक्ष्मी भट्टराई ल्याउबाट 1000, चन्द्रमाया आचार्य सेगुबाट 2000, बेटी पाण्डे सेगुबाट 2000, अशोक गोमादेवी पराजुली उहाँहरूबाट 10,000 दान गर्नुभएको छ। साथै माता सरस्वतीलाई उद्देश्य राखी भनेर उपासिका सावित्रीबाट 1000 दान गर्नुभएको छ। र चन्द्रबहादुर पाम्पीबाट 3000 दान गर्नुभएको छ। सानुमाया औँगाईबाट 1000 दान गर्नुभएको छ। यो चाहिँ धर्मालयको लागि। साथै यो ध्यान शिविरमा दान गर्नुभएको छ दिलबहादुर माझी परिवार पाम्पी 7 माइलबाट एक बस्ता फर्सीका मन्टा 20 मुठा दान गर्नुभएको छ। बेटी पाण्डे स्वेगुबाट 2000 दान गर्नुभएको छ। तुलसी आचार्य उहाँले 1000 दान गर्नुभएको छ। विष्णु माया सिबिन्तायाबाट पानीको लागि 2000 दान गर्नुभएको छ। उपासक पण्डित कमलाकान्ता साथै दुर्गा खनालबाट 10,000 दान गर्नुभएको छ। घनश्याम गौतम पाम्पीबाट 3000 दान गर्नुभएको छ। कोमेमे पाम्पीबाट 600 दान गर्नुभएको छ। गोकुल ल्याउबाट 500 दान गर्नुभएको छ। यो सबै दानदाताहरूको दानलाई 3 चोटि साधुकार गरौँ। र सबैले औषधि प्रत्यवेक्षण गरौँ। पट्टि शङ्खा योनिसो।